आज म बिहान ओछ्यानबाट भिडियो बनाउन सुरु गरेँ। के छ सुजन भाइ? सुजन भाइ एकदम लजावन्त भाइ छ, अनुहार लुकाउँदैछ। ए बा, के भयो अरे? बालाई आज मैले राति सिरक दिइनँ अरे, त्यही भएर मलाई कारबाही गर्ने भन्ने पक्षमा हुनुहुन्छ। यता हाम्रो जवानजी आउँदै हुनुहुन्छ। अब लाग्ने नि त ड्युटीमा साथीहरू।
जानु पर्यो नि।
ल अब हामी ड्युटीमा जानको लागि रेडी छौँ।
हेलो।
मणिप्रसाद तामाङ तमुली।
भन्नु।
तपाईँको आजको मौसम चाहिँ बाहिर यस्तो रहेछ, अत्याधिक धुम्मिएको छ। यो लेकको यस्तै हो, कति बेला मौसम परिवर्तन हुन्छ थाहा हुँदैन। अब हामी लाग्यौँ ड्युटीमा, तर मौसम चाहिँ यहाँदेखि त्यहाँ पनि नदेखिने खालको स्थिति छ आज चाहिँ। ओहो, हाम्रो साथीहरू अगाडि हिँडिरहनु भएको छ। मौसम आज खराब हो, प्रतिकूल मौसम, अत्याधिक प्रतिकूल छ। यस्तो चिसोमा पनि काम गर्नुपर्ने बाध्यता छ। ओहो, हाम्रो कामदार साथीहरू चाहिँ नि युद्ध मैदानमा उत्रिसकेका छन्। हाम्रो यहाँ स्वास्थ्यका सामानहरू यस्तो छ। यो जङ्गलघारी, यो जङ्गल फाँडेर पछि सुन्दर हुन्छ यो जङ्गलहरू सबै जुन छ। यो फाँडिसके पछाडि यताबाट भोजपुर देखिन्छ अनि यताबाट खोटाङ देखिन्छ। आज चाहिँ वातावरण एकदम धमिलो छ गाइज। भोलि उज्यालो होला, भोलिको दृश्यमा देखाउनेछु। आजको चाहिँ मौसम अत्याधिक चिसो छ कि कसो पिपल डाँडे भए। अत्याधिक चिसो मौसममा पनि हाम्रो ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँ, 60 वर्ष झन्डै पुग्नु आँटिसक्नु भएको मान्छे हो, भिड्नुहुन्छ। यता छ हाम्रो जमान सिंह, भिडिरहेछ जमान सिंह। ल हाम्रो चाहिँ नि टोलीहरूलाई जाडो भएको महसुस भएछन्।
ओ बलिसक्यो बलिसक्यो। मैले सुने बित्तिकै बल्छ है, मलाई त्यो भन्दा मानेन।
आगो बालेर पन्जा तताउने कार्यक्रम भइरहेछ।
साला 15 हेलमेट पनि मैले कहाँ पाखामा राखेको थिएँ मासला।
उयो ऊ रुखमा झुन्डाएको छ तपाईँ।
त्यही त, अनि सबै भिजिरहेको छ। त्यहाँ त अलिक टेप पो मैले त यहीँ थियो।
ल ए हाम्रो गाउँलेहरूले चाहिँ यहाँनिर यसो काम गर्दै हुनुहुन्छ। यता हान्ने र थाप्नेको पोजिसन कस्तो हुँदैछ त?
हान्नु त अनि यति मजा हुँदैछ।
मौसम आज खराब थियो बिहान, अलिकति उग्रिँदैछ होइन सुनिल सर? खुट्टालाई खुट्टो भनेपछि हातलाई त हात हो भन्नु पऱ्यो नि त।
खतरा गयो त।
यो ढुङ्गा चाहिँ स्याहार्नु पाए हुन्थ्यो है सबै।
ल अब चाहिँ हाम्रो खान्की खाने जाने बेला भयो। खान्की खानको लागि हाम्रो टोलीहरू प्रस्थान गर्दै हुनुहुन्छ। हामीले यो राउन्ड टेबल पनि आज निर्माण गरेको छौँ। यो राउन्ड टेबल अब पछि ट्याक्क राखेर यो हाम्रो फाउन्डेसन निर्माण भइसकेपछि हामी राउन्ड टेबल राख्नेछौँ। यहाँ माथिसम्म हाम्रो फाउन्डेसन यहीको लेभलमा आउनेछ। त्यस पछाडि हामी राउन्ड टेबल अनि 3 चुल्हा राख्नेछौँ। यो हामीलाई दिउँसो पानी खानको लागि काम गर्दाखेरि तिर्खा लाग्छ, त्यसको लागि हाम्रो पेप्सीको बोतलहरू लागो होइन त सर? देश र जनताको लागि लागौँ कि आफ्नो लागि लागौँ त?
हामी देश र जनताको लागि लागौँ, स्वार्थी नबनाऊ।
ल हामी देश र जनताको लागि लाग्दैछौँ भात खान। हाम्रो केही टोलीहरू तल प्रस्थान गरिसक्नुभयो, हिँड्दै हुनुहुन्छ, पर पुगिसक्नु भएको छ आधी टोली। बिहान चाहिँ एकदमै मौसम खराब थियो, तर अब यो दिउँसो हुँदै गएपछि मौसम खुलिसकेको स्थिति। हाम्रो टोलीहरू अगाडि बढिरहनु भएको छ। हामीले यो डोको पनि यहीँको स्थानीय स्रोत साधन प्रयोग गरेर हामीले निर्माण गऱ्यौँ। यहाँबाट हामी ढुङ्गा बोकिरहेछौँ। हाम्रो सिपवाला साथीहरू हुनुहुन्थ्यो डोको बुन्ने, अति सुन्दर डोको बुन्नु भएको छ। यसरी ट्याक्क यो डोकोबाट चाहिँ हामी ढुङ्गा बोकिरहेछौँ। यो अर्ग्यानिक सिप कि 99। हाम्रो कुकमेनहरू तल खटिराख्नु भएको छ। भात पनि सायद पकाइसक्नुभयो होला। यहाँ भोक्काएर टोलीहरू अगाडि बढिरहेको अवस्था होइन त मनीजी? सुटुकै सुटुकै लान्छु तिमीलाई यसै पालि। ल हामी खाना खाने हाम्रो बासस्थानतिर आइसक्यौँ। खोइ तपाईँको दही दुध?
मेरो दही त एक पर छ नि, लुकाइराखेको छु नि मामा।
ल दही दुध खुवाउनु न हौ आज त। के छ हौ भान्से दिदी? ल है ल, भिडौँ है भिडौँ। गुन्द्रुकको अचार ल चाहिने हाम्रो सब्जी आलुको खाना दाल। हाम्रो यसरी कामरेडहरू भिडिरहेको स्थिति, भिडिँदैछ नि त सबैजना। ल है ल, ठिक छ ठिक छ। आज त सुकुटी छैन। यता टोली पनि भिड्दै हुनुहुन्छ। ल है ल, गजब गजब गर्नुभयो। के हो धामी जस्तो गर्दै हुनुहुन्छ त।
मेजर नगर्नु होला हजुर।
राजकुमार भाइको झन् गर्ने हो नि। ल यहाँ चाहिँ के छ त मेनुमा? मेनुमा टक्क दाल, टक्क चाहिँ नै आलुको सब्जी, सिन्की हो दिदी, चाहिने गुन्द्रुकको अचार।
सिन्की गुन्द्रुक जे नि छ।
पूर्णिमा थाल भएको
यहाँ छ।
यहाँ चाहिँ नै टक्क चेलीहरू भात पस्किँदै खाँदै हुनुहुन्छ।
धेर खान्छ भन्छ कि दाजु गुन्द्रुक खाने भने अलिअलि झिक्नु ल।
पूर्ण बहिनीले धेरै खाँदैनन्, त्यतिले अघाउँछन्।
सुलुलुलु भन्ने भाइलाई
हाम्रो अर्की बहिनी चाहिँ किन सुस्ताएर त्यहाँ कुनामा? तपाईँलाई चाहिँ त्यहीँ सर्भिस होम डेलिभरी हो होइन? हाम्रो राजकुमार भाइलाई देखाउनै पर्छ हौ।
नदेखाउनु मलाई,
कत्रो गाँस लाग्यो यार हाम्रो, के छ नि
भोक लागेको छ अनि खानु पारेन त हजुर।
हो। ल गजब गजब।
धेरै
खान्ते पेन्ते सकिएर छैन हाम्रो दिदीले चाहिँ भाँडाकुँडा सफा गर्दै हुनुहुन्छ।
आउँछ न
के के गर्नुभएको यो दिदी यस्तो? रोटी पनि आफै खानुहुने,
मलाई छैन भन्नु नि।
मेरो पन्जाहरू कता लगिदियो?
अर्काको रोटी आफूलाई दिएर हुन्छ त?
त्यो त हो त नि।
भान्जी रोटी आफै खाने तपाईँ के हो पारा?
हजुर
रोटी आफै लिएर खाने।
रोटी घरमा छ नि हौ मामा। ला मेरो होइन पन्जा चाहिँ कता लगिदियो भन।
अब हामी खान्ते बिन्ते सकेर लाग्दैछौँ उकालो। हाम्री पनि दिदीले धुँदै हुनुहुँदो रहेछ चाहिने, उहाँ पनि हाम्री दिदीले धुँदै हुनुहुन्छ। अब हाम्रो टोलीहरू लागे खेल मैदानतिर।
खानुमै चढ्नु भयो नि त, खानुमै चढ्नु भयो।
हजुर अँ भरे ल्याउला नि दिदी। घोडा पनि भेटियो। अनि खाना खाएर उकालो निस्किँदा फेरि बिहानको यस्तो मौसम सुरु भयो, बादल लाग्ने, हुस्सु लाग्ने, पुरै यता चाहिँ धमी लिएर आइसक्यो। पारीतिर त केही देखिन छोड्यो, बादल लागिरहेछ। होइन अहिलेसम्म एक कार्टुन पनि चाउचाउ नसकिनु पर्ने कसरी सक्यो?
मैले पाल छोपेर आएको थिएँ, घरमा आउनुले आएर खायो कि थाहा भएन। पाल छोपेर
मान्छेहरूले जोगाउनु पऱ्यो त्यस्तो चिज चाहिँ। अरू हाम्रो दिउँसोको स्न्याक्स खाने टाइम भयो है सरहरू, म्यामहरू, भिडियो हेर्ने आदरणीय व्यक्तिहरू। ल हाम्रो स्पेसल खाजा आज स्पेसिफिक खाजा चाहिँ के छ त भन्दाखेरि यो रहेछ है। यस्तो हुन्छ है गाइस हाम्रो खाजा चाहिँ। आजको नृत्य कर्म सकेर हामी अब हाम्रो वासस्थानतर्फ अगाडि बढिरहेका छौँ। ल चाहिँ नि हामी गोधुली गोधुली साँझ पर्न लाग्यो, सनसेट हुन लाग्यो। अब आइसक्यौँ हामी वासस्थानतिर। हाम्रो वासस्थान चाहिँ यहाँ छ सदादिन चाहिँ। अनि हाम्रो भान्से दिदीले आज के पकाउनु भयो गएर हेरिहाल्नु पर्ने भयो। भान्से दिदी आजको मेनुमा के छ लु भन्नुहोस् त।
दाल भात तरकारी।
लो दिदीले तरकारी स्पेसल बनाइसक्नु भएछ। ल आलु हो,
हजुर, आलु र जरा न्युट्रेला चाहिँ लगाइनँ।
न्युट्रेला हाल्नु भएन? न्युट्रेला पनि अलिअलि मिसाउनु भएको दामी हुन्छ। ल ठिक छ, तर भान्सेलाई गाली गर्नु भएन, कति दुःखले पकाएर दिँदै हुनुहुन्छ।
अब
ओके, अब भात खाएरै त जानु होला नि।
एकदम।
ल हाम्रो खाना सुरु भइसक्यो बेलुकाको। बास्तोल्नी आमै, हिरा भुजेल दिदी, विमला श्रेष्ठ दिदी, मिना कुमारी दिदी, अब चाहिँ नाम पनि कन्ठै भइसक्यो। हाम्रो मेघबहादुर दाई, हाम्रो के अरे ऋषिराम कट्टेल, ए के अरे कतिवटा धमला भाइ, हामी माथि जमन सिंह आउँदै हुनुहुन्छ। आजको चाहिँ यस्तै भयो है गाइज।